त्यो सँगसँगै आज हामीले चाहिँ के गर्छौँ भन्दा एयरपोर्ट रनवेको चाहिँ करेक्सन कसरी गर्ने त, टेम्परेचरको आधारमा करेक्सन कसरी गर्ने, इलिभेसनको आधारमा करेक्सन कसरी गर्ने, यी कुराहरूलाई चाहिँ आज हामी डिस्कस गर्छौँ है। जसले हिजो न्युमेरिकल अहिले हेरेर आउनुभयो उहाँलाई अलिकति सजिलो हुन्छ, के गाह्रो अप्ठ्यारो पनि सोध्नु होला है। ल ल हेर्नु त, एडी सरले किन सर लेख्नुभयो, फुल मेसेज लेख्नुहोस्, के भन्नु खोज्नुभयो। ल correction for elevation temperature gradient है, हामीले तिनवटा चाहिँ करेक्सन कसरी गर्छौँ त रनवेमा भन्ने चिज हेर्छौँ। हेर्नुहोस् है, अब इलिभेसन तपाईँको चाहिँ हिजो मैले भनिसकेको थिएँ तपाईँहरूलाई, सायद अस्तिको क्लासमा होला, हाम्रो चाहिँ तराईमा एयरपोर्ट बनाउनु र मुस्ताङमा एयरपोर्ट बनाउनु चिज फरक हुन्छ, किनकि त्यहाँ एलिभेसन डिफ्रेन्स छ, त्यहाँ टेम्परेचर डिफ्रेन्स छ होइन। ग्रेडियन्टको कुरा चाहिँ तपाईँको ग्राउन्ड कन्डिसन अनुसार चेन्ज हुने कुरा हो है। ग्रेडियन्ट भन्ने चाहिँ तपाईँको ग्राउन्ड कन्डिसन अनुसार चेन्ज हुने कुरा हो। आइकाउको रेकमेन्डेसन अनुसार इलिभेसनमा के कुराले कति कुराको चाहिँ चेन्जेस ल्याउनुपर्छ त, करेक्सन कतिले गर्नुपर्छ त भन्ने कुरा चाहिँ आइकाउले के भनेको छ ल हेर्नु त, 7% पर 300 मिटर भनेको छ है। 7% पर 300 मिटर भनेको 300 मिटरमा 7%ले परिवर्तन गर्नुपर्छ, करेक्सन गर्नुपर्छ भनेर हामीलाई आइकाउले रेकमेन्ड गर्छ। आइकाउको म्यानुअल हामीले मान्नुपर्छ। त्यसले चाहिँ इलिभेसन करेक्सन 7% पर 300 मिटर भनेर भनेको छ। अब टेम्परेचर करेक्सन हेर्नुहोस् त, टेम्परेचर करेक्सनको चाहिँ आइकाउले टेबल दिएको छ आफै है। अब यसमा चाहिँ टेबलबाट चाहिँ हामीले चाहिँ दिएको टेम्परेचरमा चाहिँ के कति चाहिँ राइज हुन्छ भन्ने चिज चाहिँ रेकमेन्डेड टेम्परेचर हेर्न सकिन्छ। तर यसको करेक्सन भनेको चाहिँ 1% for every 1% for every 1 degree Celsius of rise है इन टेम्परेचर। यसको मेन करेक्सन भनेको चाहिँ हामीले यही फर्मुला लगाएर निकाल्छौँ है। एयरपोर्ट रिफरेन्स टेम्परेचर चाहिँ TATM use गरेर निकाल्छौँ, एभरेज डेली टेम्परेचर र म्याक्सिमम डेली टेम्परेचर युज गरेर हामी निकाल्छौँ। र आइकाउले भनेको चिज चाहिँ याद गर्नु पऱ्यो है। इलिभेसनलाई 7% पर 300 मिटर मेन सम्झिनु पर्ने चिज, टेम्परेचरको लागि चाहिँ 1% फर एभ्री 1 डिग्री सेल्सियस भनेर सम्झिनु पऱ्यो, 1 डिग्री सेल्सियस राइज भनेर सम्झिनु पऱ्यो। अब हेर्नुहोस् है, अगाडिको दुईवटा करेक्सन गरिसकेपछि तपाईँले चाहिँ के चेक गर्नु पर्यो भन्दा 35% of basic runway length cross गरेको नै त्यो रनवेले पहिला चेक गर्नु पर्यो। आइकाउको गाइडलाइनले चाहिँ के भन्छ भन्दा 30%भन्दा बढी एक्सिड गर्यो भने चाहिँ राम्रो मानिँदैन भन्छ। हेर्नुहोस् है, ICAO further recommend that if total correction exceeds 35% of the basic runway length, then this correction should be further check for conducting specific studies at the site by model test भनेको अझ एडभान्स स्टडीहरू गर्नुपर्ने हुन्छ 35% एक्सिड गर्यो भने चाहिँ भन्न खोज्या होइन। पहिले यो चेक गर्ने अनि बल्ल हामी ग्रेडियन्टतिर जाने भन्न खोज्या हो कि चाहिँ है। यो यहीँ फेल भयो भने फेल भइहाल्यो। अब करेक्सन फर ग्रेडियन्ट हेर्नुहोस् त, ग्रेडियन्ट करेक्सनमा ठ्याक्क आइकाउले यो गर भनेर भनेको चाहिँ छैन होइन, तर हेर्नुहोस् त 20% for every 1% of effective gradient भनेर भनेको छ है। 20% for every 1% of effective gradient को चाहिँ करेक्सन गर्ने है ग्रेडियन्टको लागि चाहिँ। यसको न्युमेरिकल हेरौँला हामीले। यो टेबल छ नि तपाईँहरूको, यो टेबल चाहिँ आइकाउले दिएको टेबल हो है, आइकाउले दिएको टेबल हो। यसमा हेर्नु त, स्ट्यान्डर्ड एटमोस्फेरिक भ्यालुजहरूमा चाहिँ अल्टिट्युड अनुसार टेम्परेचर कसरी चेन्ज हुन्छ, प्रेसर कसरी चेन्ज हुन्छ भनेर आइकाउले पहिले दिइसकेको छ है, आइकाउले पहिले दिइसकेको छ। यो चेन्जेसलाई हेरेर हामीले यो टेम्परेचर करेक्सन गर्छौँ। आइकाउले ठ्याक्कै रेकमेन्ड नगरे पनि हाम्रो एफए रेकमेन्डेसन मान्नुपर्ने हुन्छ। यसमा चाहिँ फेडरल एभिएसन एडमिनिस्ट्रेसन, एफए भनेको चाहिँ फेडरल एभिएसन एडमिनिस्ट्रेसन है, यसको रेकमेन्डेसन। यो चाहिँ हाम्रो युएस डिपार्टमेन्टको चाहिँ ट्रान्सपोर्टेसन एजेन्सी हो एफए भनेको चाहिँ होइन। अब विदेशी नै सिस्टम मान्ने भइसकेपछि अब आइकाओ पनि विदेशी नै भयो, एफए पनि विदेशी नै भयो। ल हेर्नुहोस् त, अनि न्युमेरिकल गर्दा यो टेबल म फेरि देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् त, 0देखि 500सम्म 15 छ यहाँ, 0मा चाहिँ 15 डिग्री सेल्सियस, 500मा चाहिँ 11.75 डिग्री सेल्सियस भनेर भनेको छ। यदि तपाईँलाई अल्टिट्युड 270 दियो भने चाहिँ के गर्ने त? इन्टरपोलेसन गर्ने। तपाईँहरू मेरो एनएमको विद्यार्थीहरू होइन, सायद म्याक्सिमम् मेरो एनएमको विद्यार्थीहरू हुनुहुन्छ नि। इन्टरपोलेसन भन्ने चिज मैले के हो पढाएँ होला तपाईँहरूलाई। यो दुईवटा बिचको चाहिँ 270 छ भने यसमा कति डिग्री सेल्सियस राख्ने भनेर चाहिँ तपाईँहरूले लिनियर इन्टरपोलेसन गरेर निकाल्न सक्नुहुन्छ है। 270को भ्यालु चाहिँ दुईटाको बिचमा कति हो भनेर लिनियर इन्टरपोलेसन गरेर निकाल्न सक्नुहुन्छ। अब यो
फोटो चाहियो क्या।
आदित्य सापकोटाजी म्युट गर्नुहोस्। इक्जाम्पल हेर्नु त ल, यो रनवे करेक्सन कसरी गर्ने भन्ने चाहिँ इक्जाम्पल हेरौँ है। पहिला क्वेसन हेर्नुहोस्, क्वेसनले के भनेको छ? The length of runway under standard condition is 1620 meter. The airport site has elevation of 270 meter. The airport site has an elevation of 270 meter. Its reference temperature is 42.9 degree Celsius. If runway is to be constructed with effective gradient of 0.2%, determine the corrected runway length भनेर यसरी सोध्छ है। इक्जामको लागि यो मोस्ट इम्पोर्टेन्ट क्वेसन है, ध्यान दिएर सुन्नु होला। मैले यो इक्जाम्पल सबै एक्सप्लेन गरिसकेपछि तपाईँलाई चाहिँ क्वेसन सोध्ने ठाउँ राख्छु। अब यहाँ के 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 भन्छ हेर्नु त, रनवेको बेसिक रनवे लेन्थ के भन्छ होइन, 1620 मिटर। यसको कति एलिभेसनमा हामीले रनवेको डिजाइन गर्दैछौँ त? सी लेभलबाट 270 मिटर। त्यहाँको टेम्परेचर कति छ? 32.9 डिग्री सेल्सियस। त्यहाँको ग्रेडियन्ट कति छ त? यति ग्रेडियन्टमा डिजाइन गर्नुपर्ने छ भनेर चाहिँ हामीले रेफरेन्स ग्रेडियन्ट लेख्छौँ, त्यो चाहिँ 0.2%। अब अहिले भनेको कुराहरू सबै याद गर्नु पर्यो। सुरुमा के को करेक्सन गर्ने त? इलिभेसनको करेक्सन गर्ने, त्यसपछि टेम्परेचर करेक्सन गर्ने, अनि इलिभेसन करेक्सन र टेम्परेचर करेक्सनले 35% नाग्छ कि नै भनेर चेक गर्ने आइकाओको रेकमेन्ड अनुसार, अनि ग्रेडियन्ट करेक्सन गर्ने, एफएए अनुसारको चाहिँ ग्रेडियन्ट करेक्सन गर्ने। आइकाओले ठ्याक्कै रेकमेन्ड नगरेको हुनाले एफएए को रेकमेन्ड अनुसार करेक्सन फर ग्रेडियन्ट पनि गर्ने, त्यही गरेर छोड्ने। ल हेर्नुहोस् है, ठ्याक्कै अहिले भनेको कुराहरू करेक्सन फर इलिभेसन। अहिले हामीले ठ्याक्कै के भनेर पढाएको थियौँ? 7% for 300 meter rise भनेर पढायो कि नै हो नि? अब हेर्नुहोस् त, यो चिज मेन इम्पोर्टेन्ट बुझ्ने चिज छ। हेर्नुहोस् है, यो डेल्टा एल जुन हामीले निकालिरहेको छ यो भनेको चाहिँ इलिभेसन करेक्सनको भ्यालु हो। अहिले हाम्रो आइकाओले के बनाएको थियो? 7%। म त्यहीँ लगेर देखाउँछु तपाईँलाई। यहाँ हेर्नुहोस्, 7% पर 300 मिटर राइज भनेको चाहिँ 7/100 इन्टु 300 हो कि नै? यो भनेको 7/100 इन्टु 300 हो नि। पर भनेपछि त डिभाइड गर्नु पर्यो, 7/100 बाई 300। ल हेर्नुहोस् त, 7/100 बाई 300 भनेको ठ्याक्कै भएन, 7/300 जस्तो भयो नि होइन? यो पनि ठ्याक्कै यो 7/100 र 300 भन्ने चिज, दुईवटा चिज, यो तिनवटा चिज हेर्नु त, 700 300 भन्ने चिज चाहिँ सबै क्वेसनमा यो चिज फिक्स हुन्छ। कुरा बुझ्नुहोस् है, यो चाहिँ करेक्सन गरेको हामीले रनवेको लेन्थलाई करेक्सन गरेको 7% पर 300 मिटर राइजमा गरेको। यो 1620 भनेको क्वेसनमा के भन्छ? रनवेको टोटल लेन्थ होइन। अनि यो 270 किन आएको भन्दा यो इलिभेसनमा करेक्सन गरे हो नि त हामीले होइन। 270को इलिभेसनमा करेक्सन गरे हो, त्यही भएर 270 र यो 1620 त्यही नै राख्ने। 7% भनेको 7/100 भयो, अनि पर 300 भएको कारणले तल पनि के आयो त? 300 भन्ने ओड आयो भनौँ न है। 300 डिभाइड गर्नु पर्यो भन्ने चिज बुझ्नु पर्यो। अब हेर्नुहोस्, अब यसको करेक्टेड लेन्थ कसरी निकाल्ने त? यो सधैँ प्लस नै हुन्छ है इलिभेसन चाहिँ। यसको करेक्टेड लेन्थ कसरी निकाल्ने त भन्दाखेरि यो जुन हामीले फ्याक्टर निकाल्यौँ, जुन भ्यालु हामीले निकाल्यौँ, यो चिज चाहिँ गएर हाम्रो रनवेमा गएर एड हुने चिज हो। कुरा बुझ्नुहोस् है, यो रनवे लेन्थ गिभन रनवे लेन्थमा गएर यो एड हुन्छ। 102 जुन हामीले निकाल्यौँ यो गएर कहाँ एड हुन्छ त? 1620मा गएर एड हुन्छ। अनि यो चाहिँ करेक्टेड रनवे लेन्थ भएर इलिभेसन करेक्सनले दियो हामीलाई। यहाँसम्म ठिक छ? ल अब टेम्परेचरको कुरा हेरौँ। म सबै भनिसकेपछि तपाईँलाई क्वेसन के भने लेख्छु है, तपाईँको कन्फ्युजनहरू सोध्न सक्नुहुन्छ। ल यो चाहिँ करेक्सन फर इलिभेसन भयो। अब करेक्सन फर टेम्परेचर हेरौँ त। ल स्ट्यान्डर्ड एटमोस्फेरिक टेम्परेचर टिएस भनेर निकालेको छ। यो कसरी निकाले यो? हाम्रो टेम्परेचर कति दिएको छ हेर्नुहोस् त, 32.9 डिग्री सेल्सियस दिएको छ होइन? तर टेबलमा हेर्नुहोस् त कहाँ छ यो 32.9, 32.9 कहाँ छ ल हेर्नुहोस् त। 32.9 खोज्ने हो र यहाँ खोज्ने होइन। तपाईँहरूको यहाँ इलिभेसन हेर्ने पहिला है, हेर्नुहोस् है, पहिला इलिभेसन रिफरेन्स टेम्परेचर त्यहाँको डिजाइन टेम्परेचर जस्तो भयो। तपाईँको इलिभेसन हेर्ने 270 मिटरको इलिभेसनमा कति छ भनेर तपाईँले टेबलबाट निकाल्नु पऱ्यो कि। अल्टिट्युड चाहिँ 270 कहाँको बिचमा पर्यो? 0 र 500 को बिचमा पर्यो। त्यही भएर यो बिचबाट इन्टरपोलेसन गरेर यो दुईटा बिचको टेम्परेचर निकाल्नु पर्यो। कसरी त? यसरी लिनियर इन्टरपोलेसन गर्ने। अहिलेको टेबलमा के थियो? 0 इलिभेसन हुँदा 0 हुँदा 15 थियो, 500 हुँदा चाहिँ 11.75 थियो। अब हामीले निकाल्न खोज्दैछौँ कतिमा? 270मा। एकछिन है, ल एकछिन है, मेरो फोन आएको थियो, एकछिन है। ल अब हेर्नुहोस् है, यो टेम्परेचरको चिज चाहिँ हामीलाई दिएको इलिभेसनबाट हामीले चाहिँ स्ट्यान्डर्ड एटमोस्फेरिक टेम्परेचर निकाल्नु पऱ्यो। हेर्नुहोस् है, इन्टरपोलेसन गरेर यहाँ हेर्नुहोस् त, यो 270 चाहिँ 0 र 500 को बिचमा पऱ्यो, त्यही भएर हामीले यो बिचमा चाहिँ यसरी इन्टरपोलेसन गरेर निकाल्यौँ है। यो इन्टरपोलेसन हामीले पढेको 0 र 15 छ, 500 र 11.75 छ भने यसको बिचमा यो निकाल्ने। हेर्नु त यो 13.245 छैन। अब यो इन्टरपोलेसनै गरेको यो चिज चाहिँ अब पछाडिको डेसिमल भ्यालु अलिकति फरक आएको छ। तपाईँले यो डेसिमल भ्यालुहरू चाहिँ यो मैले अनलाइन इन्टरपोलेसन गरेको हो होइन, अलिकति फरक पऱ्यो के हुँदैन है। यहाँ 13.24 चाहिँ अनलाइनबाट निकाल्दा आएको छ, यहाँ गिभन चाहिँ कति छ त 13.18 छ है। You can use any है, नजिक हुनु पऱ्यो, दुईवटा भ्यालु नजिक चाहिँ हुनु पऱ्यो, एकुरेट चाहिँ पर्मिसिबल छ तपाईँहरूलाई। ल हेर्नुहोस् त 270 मिटरको इलिभेसनमा हेर्नुहोस् त 11 र 15को बिचमा यो 13 पऱ्यो कि नै? हामीले न्युमेरिकल मेथड पढ्दाखेरि याद गरेको थियौँ कि नै? यदि कुनै पनि दुईवटा भ्यालुको बिचको हामीले इन्टरपोलेसन गर्छौँ भने यताको इन्टरपोलेट गरेको भ्यालु पनि दुईटाको बिचमा पर्नुपर्छ। 11 र 15को बिचमा 13 पऱ्यो कि नै? पऱ्यो नि होइन? त्यही भएर आफू ठिक छ भन्ने सोच्नु पऱ्यो। यो तपाईँले एक्स र वाइ मानेर म्यानुअली हिसाब गरेर निकाल्न पनि मिल्छ है। लिनियर इन्टरपोलेसन भने के हो कसो हो भन्ने चिज चाहिँ तपाईँले खोज्नु पऱ्यो। अब इन्जिनियर साहब भइसक्नु भएको छ सबैजना, खोजेर हेर्नु है यो कसरी इन्टरपोलेसन गर्ने, यदि कसैले जान्नुहुन्न भने चाहिँ ठिक छ। ल यसरी चाहिँ हामीले स्ट्यान्डर्ड एटमोस्फेरिक टेम्परेचर निकाल्यौँ। कति निकाल्यौँ त? 13.18 अथवा यो 13.245 राखे पनि राइट नै हुन्छ है। यो निकाल्यौँ है। अब यसपछि के गर्ने त? डेल्टा टी निकाल्ने। डेल्टा टी कसरी निकाल्ने भन्दा यो 32.9 छ नि, यो त क्वेसनमा के भन्छ रिफरेन्स टेम्परेचर यति मानेर गर भनेर। 32.9मा हाम्रो यो 13.18 घटाउने है। यो 13.18 भनेको त्यस ठाउँको इलिभेसनको टेम्परेचर हो नि त होइन? त्यो घटाउने, त्यो घटाइसकेपछि कति आयो त? 19.72 डिग्री सेल्सियस आयो हो, 19.72 डिग्री सेल्सियस आयो। अब यहाँबाट कसरी निकाल्ने त यो? हेर्नुहोस् त, 1722 बाई 100 इन्टु 19.72 भनेर भनेको चाहिँ के भन्न खोजेको यो भन्नुहोस्।
भन्न।
ल हेर्नुहोस् है, यहाँ टेम्परेचर करेक्सन गर्ने बेलामा आइकाओले के रेकमेन्ड गरेको छ हेर्नुहोस् त, 1% for 1 degree Celsius rise भनेर भने होइन। यसको मतलब के हो भन्दा 1/100 गर्न खोजेको यो चाहिँ कुरा बुझ्नुहोस् है। 1/100 इन्टु 1722 इन्टु 19.72 भनेको चाहिँ 1%को करेक्सन लिएको हामीले। यो 1/100 गरेर 100 आएको तल, यहाँ 1 नदेखि पनि 1 छ भने बुझ्नु पऱ्यो है। यो 19.72 भनेको चाहिँ यही भ्यालु राइज इन टेम्परेचर हामीले यहाँ लेख्यौँ। अब 1722 भनेको चाहिँ हाम्रो अघि निकालेको, हेर्नुहोस् त, इलेभेसन करेक्सन गरेर निकालेको यो भ्यालु छ नि, यो चाहिँ 1722 भयो। यो चाहिँ यता रिपिट छ है। यो कन्टेन्ट मैले दुईवटा पाना दुईवटा प्रेजेन्टेसनमा राखेको तपाईँलाई एक्सप्लेन गर्न सजिलो छ भनेर। हामीले अहिलेसम्म गरेको इलिभेसन करेक्सन मात्रै हो होइन। त्यसपछि यो 1722 इलिभेसन करेक्सनबाट आएको रनवेको लेन्थ हो है। 1722 इन्टु 1/100 गर्न खोजेको यो चाहिँ 1722 इन्टु 1/100 इन्टु 19.72 भनेको यो टेम्परेचर भयो। यो चाहिँ टोटल टेम्परेचर करेक्सन भयो डेल्टा L2 भनेको चाहिँ। यसलाई ल कहाँबाट जोड्ने त, यही 1722मै जोड्ने। इलिभेसन करेक्सन भइसकेको रन लेन्थमा लगेर 340 लगेर जोडेपछि के आउँछ, corrected length from temperature and elevation आउँछ। त्यो भनेको 2062 भयो है। दुइटै करेक्सन, टेम्परेचर करेक्सन गरिसकियो हामीले, इलिभेसन करेक्सन गरिसकियो। त्यो दुइटै जोड्दाखेरि कति आयो त, 2062 मिटर आयो। अब यसपछि मैले के भनेको थिएँ, यो दुइटै करेक्सनले के गर्ने भनेको त, 35% क्रस गर्छ कि नै चेक गर्ने भनेको छ है। अब कसरी चेक गर्ने, 2062 भनेको चाहिँ इलिभेसन र टेम्परेचर करेक्सन गरेर आएको रनवे लेन्थ हो। 1620 भनेको गिभन रनवे लेन्थ हेर्नुहोस् है, corrected runway length minus given runway length divide by given runway length into 100 गरेपछि टोटल करेक्सन आउँछ, पर्सेन्टमा आउँछ। अहिलेसम्म कति जोडियो कति घटाइयो पर्सेन्टमा भनेर आउँछ। कति आयो त यो 27.2% आयो। यो भनेको 35% भन्दा सानो हो, त्यही भएर यो ओके छ, आइकाओ अनुसार यो ठिक छ भन्नु पऱ्यो यसरी है। यो ग्रेटर आएको चाहिँ हामी यहीँ रोकिने, ग्रेडियन्ट करेक्सन नगर्ने है। कुरा सुन्ने राम्रोसँग। यो 35 भन्दा चाहिँ बढी आयो भने मोडल टेस्टहरू गर्नु पर्यो, आइकाओले चाहिँ मान्दैन यसलाई भनेर लेख्ने है। मोडल टेस्टहरू गर्नु पर्यो, यो 35% कट्यो, आइकाओले रेकमेन्ड यो गर्दैन भनेर लेख्ने, ओके भए पनि लेख्ने, आइकाओले चाहिँ यो 35% ओके भनेको छ ल्याङ्ग्वेज चाहिँ लेख्ने है। अब यो माथिको चाहिँ 27.2% चाहिँ लेस देन 35 भइसक्यो। अब ग्रेडियन्ट करेक्सन पनि गर्नु पर्यो। अब ग्रेडियन्ट करेक्सन चाहिँ आइकाओले भनेको छैन, एफएले भनेको छ है। एफएले के भनेको छ त भन्दा हेर्नुहोस् त यहाँ एफएले के भनेको छ, 20% for every 1% of effective gradient भनेको छ है। 20% for every 1%, सम्झिने कुरालाई 20% for every 1% भनेको हो नि। हेर्नुहोस् त 20% for every 1% भनेको 20/100 इन्टु 1 भन्न खोजा है। यो 2062 भनेको चाहिँ यो माथिको total corrected length from elevation र टेम्परेचरको भयो 2062 भनेको चाहिँ। यो 0.2 चाहिँ के हो त, यो 0.2 चाहिँ इफेक्टिभ ग्रेडियन्ट क्वेसनमा गिभन हुन्छ। हेर्ने डाटा गिभन 0.2 चाहिँ क्वेसनमै गिभन छ, त्यही भएर 20/100 भनेको चाहिँ 20% फर 1% भन्ने चिज भयो। 20/100 भनेको सबै क्वेसनमा यही नै हुन्छ, 20/100 भनेको सबै क्वेसनमा एउटै हुन्छ भ्यालु। अनि 2062 भनेको चाहिँ माथिको करेक्टेड लेन्थ, यी हेर्नु त टेम्परेचर करेक्सनबाट आएको लेन्थ यो भयो। 0.2 भनेको given gradient in the question, क्वेसनमा given छ यो चिज। अब ग्रेडियन्ट करेक्सन कति आयो त, 82.48 मिटर आयो है। अहिले ल कहाँ गएर जोड्ने, corrected runway length from elevation and temperature लगेर जोडेपछि कति आयो त टोटल रनवे लेन्थ, 2144.48 मिटर आयो है। अब यसलाई चाहिँ हामीले नियरेस्ट 10को भ्यालुमा राख्दाखेरि कति हुन्छ त, 2150 बनाइदिने। यसलाई 2144 छ भने 2150 बनाएर राखिदिने, 2-4 मिटर बढाइदिने। 2145 हुन्थ्यो भने 45 छोडिदिए पनि भयो, अथवा 2150 लेखे पनि भयो है।
That is acceptable है। तपाईँहरूले डिजाइन जस्तो पनि दिन सक्नुहुन्छ, डिजाइनको कुरा हो। म यो चाहिँ अहिले इन गर्छु, तपाईँहरू जोइन भएपछि म तपाईँहरूको क्वेसनहरू लिन्छु यसमा नबुझेको कुराहरू। टाइम 40 मिनट भयो, म इन गर्छु अनि फेरि यो लिङ्कमा जोइन हुनु होला है सबैजना।